जेलबाट निकालेर भए पनि रविलाई राज्य चलाउन दिनुपर्छ, प्रधानमन्त्री बनाउन दिनुपर्छ भन्ने एक किसिमको जनमानस, एक किसिमको त्यो लहर पनि छ।
चल्दा पूर्जा युवाहरूमध्ये पनि एक नम्बरको के त अहिले पनि रवि लामिछानेको छ। देश बनाउँछु भनेर आएको मान्छेलाई यिनीहरूले जेलमा कोचेर चाहिँ देश फेरि पनि भड्खालोमा हाल्ने भयो क्या। चाहिँ तपाईँको त्यो अत्याचारको पोको अब विस्फोटको तहमा पुगेको छ। मैले अहिले भन्छु कि यो अत्याचारको पोको विस्फोटमा पुगेको छ। जुन दिन विस्फोट हुन्छ नि त्यति बेला चाहिँ फेरि केपी शर्मा ओलीकै हालोलाई बाहिरै बसेर मुद्दा लड्ने वातावरण उनको निमित्त पनि हुनपर्छ, किन भन्दा कानुन राज्यका सबैको निमित्त समान हो। अब यति गर्दा पनि निस्केनन् भने चाहिँ 47 लाख हस्ताक्षरकर्ताहरूमध्ये त्यसको 10% अब त्यो जेन जेड भन्यो, अब जेन वाई भनेर चाहिँ सडकमा आएर त्यो सडकबाटै चाहिँ यो सत्ता उल्टाउनुपर्छ, होइन भने यसको सम्भावना देख्दिनँ। अहिले त राष्ट्रपाले वर्तमान प्रधानमन्त्रीज्यूसँग चाहिँ जवाफ माग गरेको छ कि तपाईँले हिजो बोल्नु भएको कुराको सन्दर्भ र अहिले प्रधानमन्त्री भइसके पछाडि तपाईँ किन चुप हुनुहुन्छ, किन चाहिँ रवि लामिछानेको सन्दर्भमा तपाईँले बोल्नु भएको छैन भनेर आज स्काउटको त्यो चाहिँ होइन अपचलन गरेर अतिक्रमण गरेर होइन भाडा नतिरेर राजनीतिक डनहरू चाहिँ एकपल्ट तल लागे।
ए राजनीतिक डन तह लागेकै हो, यो एउटा उदाहरण हो।
हेर्नु डनहरू हो एउटा उदाहरण हो। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मध्यरातमा गएर ताला लगाएका थिए। आज अर्को चाहिँ तपाईँको चाहिँ काम चाहिँ बालेन शाहले गर्यो। स्काउटको जग्गा प्रकरण त टेलर हो नि, पुरा फिल्म त चाहिँ तपाईँको चाहिँ बाल मन्दिरमा गएर देखिन्छ, पुरा फिल्म त त्यहाँ बाँसबारीमा जानुपर्छ, पुरा फिल्म सेरा दरबारमा जानुपर्छ, त्यहाँ देखिन्छ।
मतलब गृहमन्त्री चाहिँ एमाले हो के हो क्या हो भन्ने लाग्दैछ भन्दैछन्, के भन्दैछन् सुदन गुरुङ?
हेर्नुहोस्, उनले आज 23 गतेको त्यत्रो नरसंहार गर्नेलाई चाहिँ तपाईँको कहीँ कतै छैन बयान। 24 गते जेलबाट किन निस्किया भनेर 8 घन्टा बयान लिनुपर्छ।
त्यही
हेलिकप्टरबाट किन भाग्या, आफ्नै सहकर्मीलाई बालुवाटारमा छोडेर हेलिकप्टरबाट किन भाग्या, जनताको घर जलिरहेको थियो, जनता तडपिरहेको थियो, तिमी किन भाग्या भनेर तत्कालीन प्रधानमन्त्रीलाई ल्याएर, गृहमन्त्रीलाई ल्याएर, गृह सचिव सिडिओलाई ल्याएर त्यो त बयान लिन पर्दैन।
अब मङ्सिर 7 गते फेरि आन्दोलन गर्ने एउटा तयारी गरिरहेछन् दुर्गा प्रसाईले।
किन भन्दा प्रत्यक्ष चाहिँ कार्यकारी प्रधानमन्त्री भइसके पछाडि यता चाहिँ राष्ट्रपति चाहिँ तपाईँको दलकै नेता हो भने देश बन्दैन। हेर्नुहोस्, यो तपाईँलाई म लेखेरै दिन्छु, नेताको दल हुन्छ, राजाको चाहिँ देश हुन्छ के। प्रमुख कार्यकारी प्रधानमन्त्रीको चाहिँ व्यवस्था हुने बित्तिकै हामीले सेरेमोनियलको रूपमा चाहिँ किङ राख्नै पर्छ, होइन भने मुलुक रहँदैन। यो त कन्फर्म हो। नेपालको चाहिँ यो तपाईँको चाहिँ यो सार्वभौम सत्ता अखण्डता भन्ने कुरा, भूगोल भन्ने कुरा दुई निर्वाचन पछाडि, बढीमा दुई निर्वाचन पछाडि समाप्त हुन्छ। नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा टिबेटन ओरिजिनल ब्लड छिरे छिरेन। तपाईँ बुझ्नुहोस् कुन कुराको निमित्त त्यहाँ छिरेको छ। यो त एनओबीले गरेको हो नि यो आन्दोलन त। जेनजी भने एनओबी होइन, नेपाली ओरिजिनल ब्लड होइन, अनि टिओबी कसरी छिर्यो?
हुँदैन अहिले त नयाँको विकल्प भनेर दिनै जस्तो दिनमा 3-4वटा पार्टी खुलिरहेछन्। अस्ति कुलमान घिसिङको पार्टी खुल्यो, बालेन शाहको खुल्ने कुरा छ, बुद्धविहारका मालिकको पार्टी खुल्यो, ऋषि धमलाको पार्टी खुल्यो, लगायत पार्टीहरू अझै कति खुल्ने क्रममा छन्।
सरकारलाई नै मान्दैनौँ, आयोगलाई पनि मान्दैनौँ, होइन? रवि लामिछाने जसरी चाहिँ बयान दिन पनि जाँदैनौँ। सक्छौ भने निर्वाचन लड्न आऊ, भेट्ने नै हो भने गुन्डुमा आऊ, बालुवाटारमा भेट्न पनि गइँदैन। त्यो व्यक्ति त आइसक्यो नि, खै त सरकारको एक्सन? यो त ठाडोको ठाडो चुनौती होइन। ती पर बङ्गलादेशमा शेख हसिना अझैसम्म बङ्गलादेशपट्टि फर्केर हेर्न सकेका छैन, भारतमा बसेर पनि बङ्गलादेशपट्टि फर्किन सकेका छैन। अब यी पुरानाहरू नै फर्केर आएर यी नयाँहरूको यो रवैया देख्दाखेरि र यो जिन्जीहरूको र पुरानाहरूको रवैया, नयाँहरूको रवैया देख्दाखेरि फेरि पुरानो नै फर्केर आएर यिनीहरूलाई पो जेल हाल्न पनि डर भइसक्यो।
ए मतलब अब जो घटनाका दोषी थिए, पुराना थिए, यिनीहरूलाई होइन नयाँलाई चाहिँ जेल हाल्ने, जस्तो पुकार बमले भनेको थिए नि, सबैलाई एकपल्ट जेल हाल्नुपर्छ अनि जेल गएपछि मात्रै बल्ल मिल्छन् भन्ने ठ्याक्कै हो परिस्थिति त्यही।
चेत्छन् हो, त्यही हो, त्यही ठ्याक्कै त्यही हो। किन म यो भनिरहेको छु भने,
हेमन्त सेडाई हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद, नमस्कार।
जेनजी सरकारले चाहिँ केही काम गर्न सकेन, जनताको अपेक्षा अनुसार काम गर्न सकेन, अब यो पनि भएन त्यो पनि भएन, अबको एउटै विकल्प रवि हुनुपर्छ, जेलबाट निकालेर भए पनि रविलाई राज्य चलाउन दिनुपर्छ, प्रधानमन्त्री बनाउन दिनुपर्छ भन्ने एक किसिमको जनमानस, एक किसिमको त्यो लहर पनि छ। तर कानुनी रूपमा हेर्ने हो भने उनलाई अहिले निकाल्न सक्ने परिस्थिति के अदालतले फैसला गर्नु पर्यो कि सरकारले मुद्दा फिर्ता लिनु पर्यो, त्यो दुईवटा अप्सन छ। त्यो हुँदाहुँदै आज उच्च अदालत दाङ तुलसीपुरमा रवि र छविको मुद्दाको केही आदेश आउँछ कि रविको पक्षमा सकारात्मक आदेश आउँछ र भोलिका दिनमा उनले राजनीतिमा फर्किने बाटो कोरिँदै जाने हो कि भन्ने पनि अपेक्षा राखेको छन्। यो रविको मुद्दा कसरी अगाडि बढ्न सक्ला र जनताले अपेक्षा गरे अनुसार रवि लामिछाने राजनीतिक रूपमा अगाडि प्रधानमन्त्री बनेर अगाडि आउन सक्ने, जनअपेक्षा अनुसार काम गर्न सक्ने सम्भावना कतिको छ?
तपाईँले पृष्ठभूमि भन्नुभयो कि अहिले जेनजीको सरकार आइसके पछाडि पनि जो आशा गरेको थियो त्यो आशा गरेको अनुरूपको काम कारवाही हुन नसके पछाडि फेरि आम जनताले रवि नै चाहिने रहेछ भन्ने किसिमको चाहिँ त्यो आभास भएको छ हैन। अब यही सिलसिलामा रवि लामिछाने र सहकारी प्रकरण हामीले धेरै बहस गऱ्यौँ हैन। मान्छेलाई पनि यो कुराले अहिले इरिटेट हुन थालिसक्यो कि वास्तवमा कति बहस सुन्ने, कति बहस सुने हैन। अदालतको एक किसिमको निर्णय आउँछ, जनताको एउटा किसिमको अपेक्षा छ हैन, त्यहाँ राजनीतिक परिशोध साधिन्छ, राजनीतिक रङ देखिन्छ उस्तै प्रकृतिको मुद्दामा हैन, अझै ऊभन्दा धेरै चाहिँ तपाईँको जटिल मुद्दामा धरोटीमा रिहा हुने प्रक्रिया हुन्छ हैन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले अदालतबाट क्लिन चिट पाउन पर्छ अथवा बाहिरै बसेर मुद्दा लड्ने वातावरण उनको निमित्त पनि हुनपर्छ। किन भन्दा कानुन राज्यका सबैको निमित्त समान हो। त्यति मात्रै होइन, अहिले त राष्ट्रपाले वर्तमान प्रधानमन्त्रीज्यूसँग चाहिँ जवाफ माग गरेको छ कि तपाईँले हिजो बोल्नु भएको कुराको सन्दर्भ र अहिले प्रधानमन्त्री भइसके पछाडि तपाईँ किन चुप हुनुहुन्छ, किन चाहिँ रवि लामिछानेको सन्दर्भमा तपाईँले बोल्नु भएको छैन भनेर राष्ट्रपाले आज पनि प्रधानमन्त्रीसँग जवाफ माग गरिरहेछ। अनि अरू पार्टीको नेताहरू चाहिँ उनीहरूलाई अनुसन्धान मात्रै गर्दा पनि चुनाव प्रभावित हुने रे अहिले भनिरहेछन् नि। 23 गतेको घटनाले हाम्रो पार्टीको नेतालाई अनुसन्धान गर्यो, रवि लामिछानेलाई जस्तै 8-8 घन्टा अनुसन्धान गर्ने हो भने चुनाव कसरी हुन्छ, त्यो कुना भन्दा दिन्नौँ हामी सिंहदरबार घेर्छौँ उनीहरू भन्छन्,
1 लाख ल्याएर हेर्ने,
घेर्ने कुरा गरेका छन्। अनि रवि लामिछाने पनि त चौथो दलको चाहिँ अध्यक्ष हो त, अनि उनलाई चाहिँ भित्र राखेर चुनाव हुन्छ त? फेरि 47 लाख जनताले हस्ताक्षर गरेका छ, नेपालको इतिहासमा पहिलो रेकर्ड होला, जनताले हस्ताक्षर गरेर 47 लाख पुर्याएको त नेपालको इतिहासमा पहिलो रेकर्ड हो। अब यस सिलसिलामा चाहिँ आज दाङ तुलसीपुर उच्च अदालतमा रवि लामिछानेको पेशी छ र 1 नम्बरमा परेको थियो। अहिले बहस चलिरहेछ, मलाई जहाँसम्म लाग्छ 99% चाहिँ आज रवि लामिछानेले क्लिन चिट पाएर बाहिरै बसेर मुद्दा लड्ने व्यवस्था हुन्छ, 99%। मलाई त्यो किन होप छ भन्दा उनको कहीँ कतै पनि कसुर ठहरिने त्यो चाहिँ तपाईँको चाहिँ प्रमाणहरू फेला नपरेको नम्बर 1। नम्बर 2, आज उनले के भने हो भन्दा मलाई लगाएको जति म बैङ्क ग्यारेन्टी बिगो राख्छु हैन, यो तिमीहरूले हिजो अरूलाई गर्यौ, अरूले चाहिँ पाउने, मैले चाहिँ यो सुविधा नपाउने किन भने हो नि त। त्यो हुँदाखेरि अरूले पाएको सुविधा रवि लामिछानेले पनि पाउने भए भनेर चाहिँ आज दाङको अदालत दाङ तुलसीपुरले चाहिँ उनको पक्षमा फैसला गर्छन् र उनी चाहिँ तपाईँको चाहिँ जेल जीवनबाट खुल्ला आकाशमा चाहिँ आज फर्किन्छन् भन्ने मलाई लाग्छ। किन भन्दा हामीले धेरै देख्यौँ नि, जस्तै अस्ति भर्खर मात्रै अघिल्लो हप्ता मात्रै देवी प्रसाद भट्ट छन् हैन, 98 करोड अपचलन गरेको, सिधा सिधा 98 करोड। तर उनलाई अदालतको आदेश के आयो थाहा छ? उनलाई थुनी राख्न नपर्ने देखियो रे। हेर्नुहोस्, 98 करोड झ्वाम पार्नेलाई चाहिँ थुनाभित्र राखेर अनुसन्धान गर्नुपर्ने देखिएन भनेर अस्ति छोडियो हैन। भने रवि लामिछानेको सन्दर्भमा चाहिँ कहीँ कतै पनि सहकारीको पैसा अपचलन गरेको ठहर नभएको मान्छेलाई चाहिँ त्यो आशंका के भरमा आजसम्म भनेको आशंका मात्रै हो। हेर्नुहोस्, उहाँले पनि अपचलन गरेकै भन्ने आशंका छ, आशंका भएको कारणले गर्दाखेरि थुनामा राख्न पर्यो भनेको छ अहिले फैसलामै यो छ। प्रमाणित गरेको भए त यति वर्षको जेल चलान भनेर भइहाल्थ्यो, प्रमाणित भएको छैन, आशंका भएको कारणले गर्दा थुनामा राख्न पर्यो भनेको छ। फेरि अरू भनेका सब भएका ठगहरू हुन्, उनी भनेको चाहिँ तपाईँको चाहिँ देशभित्र बसेका राजनीति चाहिँ तपाईँको चाहिँ हिसाबले पनि होइन एउटा पार्टीको सभापति भइसकेको, पूर्व गृहमन्त्री भइसकेको मान्छे, हेर्नुहोस् ठगेको कुरा कहीँ कतै प्रमाणित छैन।
अरूको जस्तो ठगीको लिस्टमा नाम पनि छैन, सहकारी दिवस भनेर नाम पनि छैन, 83 जना सहकारी ठगको नाम लिस्टमा नाम पनि छैन। देश बनाउँछु भनेर आएको मान्छेलाई यिनीहरूले जेलमा कोचेर चाहिँ देश फेरि पनि भड्खालोमा हाल्ने भयो क्या। त्यस कारणले गर्दा तुरुन्त देश बनाउँछु भनेर आएको एउटा चाहिँ तपाईँको चाहिँ जुझारु युवालाई, नवजवान युवालाई चाहिँ देशको साँचो तालो चाहिँ सुम्पिने हो कि साँचो तालो लगाएर चाहिँ तपाईँको चाहिँ कस्टडीभित्र हालेर राख्ने हो?
हिजोका दिनमा एमाले काङ्ग्रेसको सरकार हुँदा रवि लामिछानेमाथि प्रतिशोध साधियो भनिराख्दाखेरि जो अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ सडकमै हुनुहुन्थ्यो, मतलब राज्यको निकायभन्दा बाहिर एउटा साधारण रिटायर लाइफ बिताइराख्नु भएको व्यक्तिले पनि, उहाँ अब कानुनको सर्वोच्च पदमा पुगिसक्नु भएको व्यक्तिले पनि यस्तो यस्तो चाहिँ अन्याय भएको छ भनिराख्नुहुन्थ्यो। अनि अहिले उहाँ प्रधानमन्त्री हुँदा पनि उहाँलाई छोड्ने अथवा धरौटीमा रिहा गर्ने कतै चाँजो पाँजो अथवा कानुनी प्रावधान नमिल्नुको पछाडि चाहिँ दालमा केही कालै छ कि भन्ने आशंका पनि गरेका छन्।
हेर्नुहोस्, तपाईँले भने जस्तै मलाई पनि के लाग्छ भन्दा यहाँ दालमा कुछ काला है भन्ने कुरा त देखि नै सक्यो, नम्बर 1। हेर्नुहोस् है, नम्बर 2 अरू तिनवटा कारण देख्छु म कि यिनीहरूले यो ल्याङ्गरिङ गर्ने होइन, र उनको चाहिँ मुद्दा चाहिँ कहिले पेशी सार्ने, कहिले जिल्लाको आदेश झिकाउने, यी सबै गर्नुको कारण चाहिँ म अरू तिनवटा देख्छु। एउटा नयाँ भनिएकाहरू अरू पनि रवि लामिछानेसँग त्रसित भइरहेछन्। हामीले देख्यौँ नि होइन, कतिपयका स्ट्याटस देख्यौँ होइन, चाहिँ बिस्तारै अरू पनि बौलाउँदै गइरहेछन्, त्यो देखिरहेछौँ। रवि लामिछानेप्रति यिनीहरूको त्यो दृष्टिकोण पुराना भनिएकाहरूको त सातो गएकै थियो। हेर्नुहोस्, अनि अर्को भनेको चाहिँ उनी सँगसँगै पत्रकारिता गरेका, उनीहरूसँग उनीभन्दा सिनियर पत्रकारिता गरेकाहरूको पनि रवि लामिछाने टार्गेट भएको छन् क्या। हेर्नुहोस्, यी 12 भाइ भन्नेहरूको उनीहरूले केही पनि हुन पाएनन् होइन। दूतावासको रक्सी र मिडिया मालिकका चाहिँ तपाईँको चाहिँ यसो चाहिँ तपाईँको चाहिँ वर्षमा एक दुईपटक गिफ्ट बाहेक यिनीहरूले केही पनि पाएनन्। तर उनले त म जनताको मन जिते, त्यस पछाडि चाहिँ उनी उपप्रधान सहित गृहमन्त्री भए, त्यो पनि दुई दुई पटक भए। त्यस पछाडि यी 12 भाइका पनि, यी क्याप्टेनहरूका पनि होइन, यी चाहिँ तपाईँको सिनियरहरूका पनि के भएको छ भन्दा रवि लामिछाने भन्ने बित्तिकै यिनीहरूलाई चाहिँ मन भत भत बोलेको छ होइन, यिनीहरूलाई निन्द्रा परेको छैन। त्यहाँदेखि यो तिनवटा कारणले, एउटा दालमा कुच काला आयो भन्ने, अर्को नयाँ शक्ति भनिएकाहरू अरू पलाएका पनि रवि विरुद्ध खनिन थाले। हेर्नुहोस् है, रवि नै हो हाम्रो प्रधान शत्रु, रवि नै हो हाम्रो कम्पिटिटर, मुख्य प्रतिस्पर्धी रवि नै हो भन्ने लागिसक्यो क्या सबैलाई। हेर्नुहोस्, दुईटा। तेस्रो पक्ष पुरानाहरू त छँदै थियो
भनेपछि नयाँको पनि पुरानोको पनि मुख्य कम्पिटिटर रवि हो भन्ने लाग्छ।
हो भनेको के भन्दा यहाँ यी साढेहरूको जुदाइमा चाहिँ बादशाहको मिचाइ भने जस्तो होइन, यी नयाँ आएका, अहिले आएका नयाँ थपिएका नयाँ र पुरातनवादी पुरानाहरूको बिचमा निर्विकल्प शक्तिको रूपमा आएको रवि लामिछाने चाहिँ बिचमा परे, कोपमा परे के। त्यस पछाडिको आजको यो परिस्थिति हो। तैपनि मलाई विश्वास के छ भन्दा आज चाहिँ उनी बैंक ग्यारेन्टी राखेर मलाई कति आरोप लगाएको हो त्यो रकम बराबरको बैंक ग्यारेन्टी राखेर निस्किन्छु भनिसके पछाडि अब यति गर्दा पनि निस्केनन् भने चाहिँ 47 लाख हस्ताक्षरकर्ताहरूमध्ये त्यसको 10% अब त्यो जेन जेड भन्यो, अब जेन why भनेर चाहिँ सडकमा आएर त्यो सडकबाटै चाहिँ यो सत्ता उल्टाउनुपर्छ होइन भने यसको सम्भावना देख्दिनँ। अस्ति नेपाली काङ्ग्रेसको सभा चाहिँ तपाईँको सांसद डाक्टर सुनिल शर्माले भन्नुभयो नि, हामी हाम्रो कार्यकर्ता लगेर अदालतमा भर्ती गर्ने, सुनिल शर्माको शब्द हो यो, उहाँले प्रष्ट बोल्नु भएको छ यस कुरा। कहिले काङ्ग्रेसको कार्यकर्ता लगेको छ, कहिले एमालेको लगेको छ, माओवादीको लगेको छ, भागभन्डा गरेको छ अदालतमा। न्यायाधीश नियुक्तिमा चाहिँ तपाईँको दलका झोले लम्पट चाहिँ तपाईँको चाहिँ कार्यकर्ता लगेर राखेको छ, अनि कसरी न्याय पाउँछन्? एउटै प्रकृतिको मुद्दा पनि फरक फरक किसिमको सजाय फैसला हुन्छ भनेर माननीय डाक्टर सुनिल शर्माले चाहिँ तपाईँ प्रश्न चिन्ह उठाएका छन्। हेर्नुहोस्, त्यो जनताको प्रतिनिधिले त्यसरी प्रश्न उठाइरहँदाखेरि हेर्नुहोस्, अनि उनले त कमसेकम त्यो पार्टीभित्र होइन, पार्टीभित्र चाहिँ तपाईँको चाहिँ लाइन लाएर आएकाहरू, मलाई फलाना बनाइदियो, मलाई फलाना बनाइदियो भनेर आएकाहरूको बुरा बुझेर न त्यो कुरा राखेका होलान्। हामी त चाहिँ बाहिर छौँ, हामीले त के भनिरहेको छौँ भन्दा अहिले पनि सम्मानित अदालतले गरेको निर्णय सर्वस्वीकार्य छ, हामीले अहिले पनि भनिरहेछौँ। हेर्नुहोस्, र हामी कमसेकम देशमा कानुनी राज्य र विधिको शासन चाहिँ कहीँ पनि खलबल नहोस् भन्ने हिसाबले हामी हिजोदेखि आजसम्म र भोलि पनि यो कुरा भन्छौँ कि सम्मानित अदालतको आदेश हामीलाई सर्वस्वीकार्य छ भन्छौँ। तर पुरानै पार्टीका चाहिँ सांसदहरू, पुरानै पार्टीका नेताहरू कोही अदालतलाई धम्काउँछन्। हेर्नुहोस्, अब कसैले चाहिँ तपाईँको चाहिँ पार्टीका कार्यकर्ताहरू जबसम्म अदालतमा भर्ती भइरहन्छ तबसम्म एक किसिमको प्रवृत्ति अथवा एक किसिमको घटनाहरू भइरहन्छ भनेर चाहिँ तपाईँको चाहिँ भनेको पनि छ। त्यति मात्रै होइन, अहिलेकै गृहमन्त्रीज्यूले हेर्नु न, अलि अगाडि अगाडि भनेका चाहिँ तपाईँको चाहिँ भाषणहरू, बोलेका कुराहरू हेर्नुहोस्, यहाँ त कतिसम्म चाहिँ तपाईँको भनेका छन् भन्दा अदालतको मानहानि किसिमका, हेर्नुहोस् है, मानै हानि हुने किसिमका अभिव्यक्ति समेत उनीहरूले उही बेलामा दिएका रहेछन्। अहिले सोसियल मिडियामा आइरहेछ। त्यति त हामी अहिले भन्न पनि सक्दैनौँ कि उहाँहरूले भनेका कुराहरूको सन्दर्भमा। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ यति बेला चाहिँ नयाँ सरकार छ होइन, अब आमा हुनुहुन्छ, आमाले सकेसम्म सबैलाई न्याय दिने होला, सबै छोराछोरीलाई त समान सम्झिने होला नि आमाले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एउटालाई एउटा नियम, एउटालाई अर्को नियम, अथवा कसैलाई काखा कसैलाई पाखा, आफ्नै सन्तानलाई पनि चाहिँ आमाले गर्नुहुन्न भन्ने मान्यताको आधारमा हेर्नुहोस् चाहिँ आज रवि लामिछानेज्यू
आमाको क्याबिनेटमा भएका जेनजी मन्त्रीले अस्ति एउटा उनी शपथ युवा तथा खेलकुद मन्त्रीको शपथ गरे सँगै भनेको थिए, यो स्काउटको जग्गा भाडामा लिएर पैसा नतिर्ने, भाडा नतिर्ने मन्त्रीको त्यो खड्का ल्यान्ड प्रालीलाई आज बिहानै महानगरको सहकार्यमा हो या महानगरको पहल कदमीमा हो, त्यहाँ डोजर चलाइएको छ। यो युवा तथा खेलकुद मन्त्रीले त्यो पहल गर्न सके कि साँच्चै महानगरले त्यो यसको इनिसिएसन लिएको हो?
यस्तो छ, यसको चाहिँ विभागीय मन्त्रालय युवा तथा खेलकुदै हो होइन, तर समन्वय गर्नको निमित्त त के चाहिन्छ फेरि महानगरपालिका नै चाहिन्छ, महानगरपालिकाभित्रको हो फेरि होइन स्काउटको जग्गा भनेको। फेरि मन्त्रालयमा मन्त्रालयको आफ्नै डोजर त हुँदैन होइन, डोजर कोसँग हुन्छ, स्थानीय तहसँग हुन्छ, महानगरपालिकासँग हुन्छ। त्यो हुँदाखेरि यस्ता किसिमका क्रियाकलापहरू चाहिँ समन्वयमा हुने कुरा हो। हेर्नुहोस्, र राजनीतिक डनहरू चाहिँ एकपल्ट तह लागे।
ए, राजनीतिक डन तह लागेकै हो, यो एउटा उदाहरण हो।
हेर्नुहोस्, डनहरू हो एउटा उदाहरण हो। यो चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मध्यरातमा गएर ताला लगाएका थिए त्यही स्काउटको जग्गामा बनेको त्यो पार्टी प्यालेसमा। जति बेला त्यहाँ बिहे समारोह चलिरहेको थियो, पार्टी चलिरहेको थियो, उनले मध्यरातमा गएर ताला लगाए, त्यो ताला खोलेको पनि रहेनछ। आज अर्को चाहिँ तपाईँको चाहिँ काम चाहिँ बालेन शाहले गर्यो, महानगरपालिकाले गर्यो, काठमाडौँ महानगरपालिकाले गर्यो। यो कामको निमित्त चाहिँ हामीले चाहिँ अहिलेको हेर्नुहोस् काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई हामीले सम्मान गर्नुपर्छ, सल्युट गर्नुपर्छ। किन भन्दा कमसेकम नयाँहरू मिल्दाखेरि हुने रहेछ भन्ने त भयो नि कि त्यति बेला रवि लामिछाने गृहमन्त्री हुँदा उनले ताकेता गरे, चिठी पठाए, भएन, मध्यरातमा सुरक्षाकर्मी लिएर गए, ताला लगाएर आए। यो सुरुवात गरेको रवि लामिछानेले हो। हेर्नुहोस्, त्यही ताला लगाएको जग्गाको हेर्नुहोस् है करिब करिब 3 करोड चाहिँ भाडा भइसकेको रहेछ। त्यो तिर्न मानेन गोर्खा चाहिँ तपाईँको चाहिँ खड्का ल्यान्डले।
खड्का ल्यान्ड
हेर्नुहोस्, अब त्यो खड्का ल्यान्डले त्यो नमानिसके पछाडि अनि आज चाहिँ त्यो सम्पूर्ण संरचना चाहिँ डोजर लाएर भत्काइयो। अब मैले सुनेअनुसार यो स्ट्याटस पढ्दै थिएँ, फेरि स्टे अर्डर आयो रे भन्ने पनि सुनेको छु,
भत्काइसकेपछि स्टे अर्डर आयो भन्ने पनि चर्चा छ।
भन्ने पनि चर्चा छ होइन। अब यो नेपालमा फेरि यस्तै हुन्छ, जे होस् भत्क्यो त्यो राम्रो भयो, स्टे अर्डरै आए पनि त्यो भत्क्यो त्यो राम्रो हो, त्यो भत्किनै पर्ने थियो। अब त्यहाँ अर्को कुरा के छ त्यो पनि हुनसक्छ, किन भन्दा यहाँ त पहिला पनि त्यस्तै भएको छ।
त्यही स्टे अर्डर आउँछ भनेर बिहानै गएको हो कि क्या डोजर।
हेर्नुहोस्, स्टे अर्डर चाहिँ तपाईँको चाहिँ भत्काउन भनेर 11-12 बजीतिर गएको, 10:15 बजी स्टे अर्डर आइसकेको रहेछ। कति बजी अदालत खुल्यो, स्टे अर्डर आइसकेको रहेछ। यहाँ चाहिँ तपाईँको नर्विको हस्पिटल सन्दर्भमा त्यही भएको थियो। त्यस कारणले गर्दाखेरि यहाँ जुन हिसाबले दादागिरी चलिरहेको थियो, सरकारी जग्गा सार्वजनिक जग्गा देख्नै नहुने होइन, यो चलिरहेको थियो नि, त्यसमा चाहिँ अब स्काउटको जग्गा अझै त्यहाँ जग्गा हिनामिना गरेको कुराहरू अझै छ त्यहाँ। हेर्नुहोस्, कति जग्गा हिनामिना गरे हो, कति भाडामा लिएर कति चाहिँ हडपेको हो, यहाँ त डबलभन्दा बढी हडपेको भन्ने पनि छ फेरि।
हेर्नुहोस् है, अब त्यसको सुरुवातदेखिको चाहिँ तपाईँको कति हुन्छ त्यो सम्पूर्ण भाडा जोडेर चाहिँ तपाईँको दीपक खड्कालाई तिर्न पर्छ। तपाईँको राजनीतिक दलको नेता हो भन्दैमा, पार्टी सरकारमा छ भन्दैमा होइन दादागिरी चल्छ, डनगिरी चल्छ, त्यो चल्दैन नि। मसँग पैसा छ भन्दैमा, मसँग चाहिँ वरिपरि त्यो तपाईँको चाहिँ सुन्ना मुन्ना छ भन्दैमा यो दादागिरी चल्दैन। आज स्काउटको त्यो चाहिँ जो चाहिँ तपाईँको जग्गा होइन अपचलन गरेर अतिक्रमण गरेर होइन भाडा नतिरेर चाहिँ जुन ढङ्गले आफ्नो व्यापार व्यवसाय गरेर करोडौँ कमाइरहेको थिए, त्यहाँ डोजर चलेको छ। यसले चाहिँ आज काठमाडौँ उपत्यकाका धेरै मान्छेलाई शान्ति पनि दिएको छ र कतिपयको चाहिँ तपाईँको चाहिँ आत्मा भड्किएको पनि छ। हेर्नुहोस्, अब यही डोजर बाल मन्दिरमा जानुपर्ने होला, त्यहाँ मात्र होइन बाल मन्दिरमा पनि जानु पर्यो डोजर, त्यो पनि भत्काउनु पर्यो नि, जानुपर्छ।
जान सक्ला?
हेर्नुहोस्, जानुपर्छ। आज जस्तै बिहानै गएर 5 बजे गएर चाहिँ तपाईँको डोजर हान्नुपर्छ। हेर्नुहोस्, त्यस्तै अरू अरू पनि संरचना छ, त्यहाँ पनि गएर डोजर हान्न सक्नुपर्छ। कमसेकम आज चाहिँ हिम्मत गरेर होइन महानगरपालिकाले यो काम गर्यो, हामीले राम्रो कामको त राम्रो भनेकै छौँ, यो फेरि अर्को सुरुवात भएको छ कि युवाहरू मिले भने यी पुरानाहरूले लुटेका होइन चाहिँ तपाईँको चाहिँ ओगटेका होइन चाहिँ तपाईँ हाइज्याक गरेका चाहिँ जग्गा जमिनहरू सबै फिर्ता ल्याउन सकिन्छ र राज्यको सम्पत्ति दोहन गर्नेहरूलाई नमजाले झपडा हान्न सकिन्छ भन्ने कुरा चाहिँ आज यो पुष्टि भयो। र यो काम जो भइरहेको छ राजनीतिको आडमा, राजनीतिको आवरणमा जो गुन्डागर्दीतिर चाहिँ तपाईँको चाहिँ यो किसिमका धन्दाहरू चलिरहेको थियो, अब चाहिँ सबै थुरुरु काम्ने परिस्थिति भयो। जे होस् आजको यो चाहिँ तपाईँको चाहिँ मर्निङ सो the day भने जस्तो के मलाई जहाँसम्म यो टेलर हो। हेर्नुहोस्, स्काउटको जग्गा प्रकरण त टेलर हो नि, पुरा फिल्म त चाहिँ तपाईँको चाहिँ बाल मन्दिरमा गएर देखिन्छ। हेर्नुहोस्, पुरा फिल्म त त्यहाँ बाँसबारीमा जानुपर्छ, त्यहाँ देखिन्छ। हेर्नुहोस्, पुरा फिल्म सेरा दरबारमा जानुपर्छ, त्यहाँ देखिन्छ। त्यस कारणले गर्दाखेरि यो टेलर हो, टेलर पनि राम्रो देखिएको छ। यो 51 दिन चल्नुपर्छ, 101 दिन चल्नुपर्छ यो डोजर हान्ने प्रक्रिया, सिधै जानुपर्छ।
त्यहाँ डोजर हानिराख्दा देखिएको आज अर्को रोचक दृश्य, त्यहाँ सुदन गुरुङ पनि थिए। उनको त्यहाँ चहल पहल राम्रै पनि थियो। उनले सँगसँगै त्यहाँ एक दुई प्रतिक्रिया दिँदाखेरि रवि लामिछानेको विषयमा पनि उहाँमाथि अनुसन्धान भयो, जेएनजी आन्दोलनमा सिंहदरबार ल्याएर अनुसन्धान गरियो, अरूमाथि किन नगर्ने, यो सरकार अहिले आएर मलाई एमाले हो कि क्या हो जस्तो लाग्यो भन्दैछन्। मतलब गृहमन्त्री चाहिँ एमाले हो कि हो क्या हो भन्ने लाग्दैछ भन्दैछन्। के भन्दैछन् सुदन गुरुङ?
हेर्नुहोस्, उनले आज 3-4वटा कुरा चाहिँ गम्भीर कुरा उठाएछन् सुदन गुरुङले। पहिलो कुरो, उनी त्यहाँ डोजर चलिरहँदाखेरि फिल्डमै पुग्या देखियो र पुरा समय होइन जेनजीकै नेतृत्वमा चाहिँ सरकारी जग्गा जो अपचलन भएको थियो त्यसको चाहिँ अब छुटकारा पाउने होइन, अथवा अपचलन गरेको सरकारी जग्गा हडपेका यी सरकारी जग्गाहरू चाहिँ अब राज्यको नाममा ल्याउने त्यो युगको सुरुवात भएको जस्तो देखिन्छ। उनी आफै नै फिल्ममा खटेको देखिन्थे, यो पहिलो कुरो। दोस्रो कुरा चाहिँ उनले त्यहाँ के भनेका छन् भन्दा रवि लामिछानेलाई 8 घन्टा बयान लिने हो भने जुन देखियो, अब त्यति बेलाका गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ 12 घन्टा थपेर 20 घन्टा बयान लिनुपर्छ भनेका छन् उनले। हेर्नुहोस्, तेस्रो कुरो चाहिँ अहिलेको गृहमन्त्रीज्यू जेनजीको मर्म र भावना अनुरूप कामै गर्नु भएको छैन उहाँले। हामीले एकातिर कुरा गर्छौँ, उहाँ अर्को अर्को काम गर्न थाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ एमालेको गृहमन्त्री हो कि क्या हो भन्ने मलाई आशंका भयो भन्नुभएको छ। अब त्यसमा पनि चाहिँ तपाईँको चाहिँ अब केपी शर्मा ओलीले त पहिले नै भनिहाले होइन कि हिजो चाहिँ अन्डासीमा थियो, मैले बाबु भनेको थिएँ, गुल्मी काठमाडौँ सम्पर्क मञ्चको चाहिँ सदस्य थिएँ, मैले बाबु नै भने हो, अब अहिले गृहमन्त्री भएपछि बराजु भनौँ त भनेको थिएँ नि ओलीले। त सत्य कुरा त्यही होला, कहीँ न कहीँ होला त्यो कुरा। त्यस कारणले गर्दाखेरि र त्यो थप प्रमाणित गर्ने कुराहरूको बयान लिने, तर 23 गतेको घटना घटाउने मान्छेलाई चाहिँ बयानमै नबोलाउने। हेर्नुहोस् है, भनेपछि पछाडि उहाँहरूमा राजनीतिक गन्ध आयो कि क्या हो भनेर सुदन गुरुङले जो भने त्यो चाहिँ तपाईँको चाहिँ आशंका गर्ने ठाउँ चाहिँ छ। किन भन्दा 23 गतेको घटना नघटेको भए 24 गतेको घटना घट्दै घट्दै 23 गते नै शान्तिपूर्ण ढङ्गले भएको भए र सरकारले उनीहरूलाई चाहिँ पानीको फोहोरा अथवा लाठीचार्ज गरेर सामान्य घाइते बनाएर चाहिँ तपाईँको चाहिँ मात्रै पनि चाहिँ आन्दोलन सकिएको भए 24 गते आन्दोलनै हुन्थेन। हेर्नुहोस्, अनि पहिला 23 गते आउँछ कि 24 गते आउँछ, अनि जहिले पनि त्यही रवि लामिछानेलाई मात्रै ठुङ्ने भने क्या। हेर्नुहोस्, राज्य पनि कस्तो राज्य हो क्या यो। एक दिन उनलाई पनि त यत्रा जनताले साथ दिएका छन्, अहिले पनि चाहिँ उनको क्रेज त एक नम्बरमै छ। हेर्नुहोस्, यो देशका चल्दा पूर्जा युवाहरूमध्ये पनि एक नम्बरको क्रेज त अहिले पनि रवि लामिछानेको छ। हेर्नुहोस्, उनले अहिले भनिरहेछन् मलाई त के छ र, म त मजाले चाहिँ जेलमा बसिरहेको छु, तर छटपटी त यिनीहरूलाई बाहिर उनलाई छ भनिरहेछन् उनले अहिले पनि। छटपटी त यिनीहरूलाई छ नि कि अब यही प्रकृतिको मुद्दा होइन, अरूलाई लाग्दा अर्को थोक, उनलाई लाग्दा अर्को थोक, फेरि त्यो त चाहिँ भयो ल अदालतमा छ छोडिदिउँ। 23 गतेको त्यत्रो नरसंहार गर्नेलाई चाहिँ तपाईँ कहीँ कतै छैन बयान। 24 गते जेलबाट किन निस्किया भनेर 8 घन्टा बयान लिनुपर्छ।
त्यही
हेलिकप्टरबाट किन भाग्या, आफ्नै सहकर्मीलाई बालुवाटारमा छोडेर हेलिकप्टरबाट किन भाग्या, जनताको घर जलिरहेको थियो, जनता तडपिरहेको थियो, तिमी किन भाग्या भनेर तत्कालीन प्रधानमन्त्रीलाई ल्याएर, गृहमन्त्रीलाई ल्याएर, गृह सचिव सिडिओलाई ल्याएर त्यो त बयान लिन पर्दैन। तत्कालीन आइजिपीलाई ल्याएर बयान लिन पर्दैन? हेर्नुहोस्, लिन पर्दैन।
उहाँ निवर्तमान आइजिपीले त भनिसक्नुभयो माथिको त्यस्तो आदेश थिएन, फिल्ड कमान्डरको त्यहाँ परिस्थिति अनुसारको कुरा हो भन्नुभयो।
उहाँ वर्दी लाउँदाखेरि त्यो भन्नुभयो। हेर्नुहोस्, हामीलाई पनि गाह्रो भयो बोल्नको निमित्त। आजबाट त उहाँ वर्दीमा हुनुहुन्न, आज आइहाल्यो नि त, आएन। जो आयोग बनेको थियो आयोगले त उहाँलाई पनि छोडेन।
उहाँलाई नि
हेर्नुहोस् कि स्थान हदको चाहिँ तपाईँको चाहिँ उहाँलाई पनि त पत्र काट्यो, विदेश भ्रमण जान नपाइने, काठमाडौँ उपत्यका छोडेर जान नपाइने। हेर्नुहोस्, अब त लहरो तान्दा पर त गर्जिन्छ।
अहिले जो नयाँ आइजी नियुक्त हुनुभएको छ उहाँबाट ठुलै अपेक्षा राखेका छन् मान्छेले, उहाँले कारवाही गर्न सक्नु होला?
अब यदि हो, अब उहाँको 29 महिना छ।
अनुसन्धानको घेरामा ल्याउन सक्नु होला कारवाही भन्दा पनि?
हेर्नुहोस्, आइजी हुने समय उहाँले चुनाव पनि गराउनु पर्छ चाहिँ त पर्छ। हेर्नुहोस् है, प्रहरीको मनोबल गिरेको अवस्था छ, मनोबल म उठाउँछु भन्नुभएको छ। शहीद प्रहरीहरूलाई सम्झेर उहाँ आज चाहिँ भावुक पनि हुनुभयो, बोल्दा बोल्दै चाहिँ तपाईँको चाहिँ उहाँको बोली पनि अड्कियो, अवरुद्ध भयो, उनले आँसु नै झारेका छन्। हेर्नुहोस्, त्यो हुँदाखेरि जेनजीको न्यायको निमित्त उहाँले जुनसुकै चाहिँ मूल्य पनि चुकाउनुको निमित्त पछि पर्नुहुन्न भन्ने मलाई लाग्छ। हेर्नुहोस्, हामीले त्यो अपेक्षा गर्ने हो र उहाँलाई पनि त लागेको छ होला। 24 गतेको घटनामा चाहिँ तपाईँको चाहिँ जेलबाट निस्केकै कारणले गर्दा हामीले पूर्व गृह र उप प्रधानमन्त्रीलाई चाहिँ ल्याएर होइन चाहिँ तपाईँको चाहिँ 8 घन्टा बयान लियौँ। त्यस कारणले गर्दाखेरि 23 गतेको घटना घटाउनेलाई बयान लिनुपर्छ भन्ने त उहाँलाई पनि त लाग्यो होला नि, सरकारलाई पनि त लागेको होला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ पनि चाहिँ पक्षपातीपूर्ण ढङ्गले काम कारबाही हुँदै गयो भने नि, हिजो हामीले ओलीलाई होइन चाहिँ तपाईँको सम्झाउँदा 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 श्रीलङ्का होला, बङ्गलादेश होला, होइन अफगानिस्तान होला भन्दा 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 कानमा तेल हालेर बसे। अन्तिममा सोसल मिडिया बन्द गर्नेतिर लाए। आज पृथ्वी सुब्बा गुरुङले भन्दै थिए सोसल मिडिया बन्द त गरियो तर समय अलि बेठिक परेछ भनेर चाहिँ एक्सक्युज गरिरहेछन् होइन, बेठिक समयमा चाहिँ बेठिक समयमा परेछ भनिरहेछन् होइन।
त्यो चाहिँ अलिक गल्ती नै गरियो कि अहिलेलाई भन्ने।
अब अहिले पनि रवि लामिछानेको सन्दर्भमा पनि हेर्नुहोस्, यो चाहिँ तपाईँको त्यो अत्याचारको पोको अब विस्फोटको तहमा पुगेको छ। मैले अहिले भन्छु कि यो अत्याचारको पोको विस्फोटमा पुगेको छ। जुन दिन विस्फोट हुन्छ नि त्यति बेला चाहिँ फेरि केपी शर्मा ओली के हाल होला है, आफू हेलिकप्टरमा गएर भाग्नुपर्ने स्थिति र मन्त्रीहरूलाई चाहिँ बालुवाटारमा छोडेर भाग्नुपर्ने स्थिति होला। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा होइन। र न्यायपालिकामा भएका न्यायमूर्ति मूर्तिहरूलाई पनि मेरो चेतावनी होइन, मेरो सुझाव मात्रै हो, तपाईँहरूले पनि कमसेकम कानुनको व्याख्या गर्दाखेरि दुई थरी व्याख्या चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, न्यायमूर्ति मूर्तिहरूले पनि त्यो त व्याख्या त सही किसिमले गर्नु पर्यो नि। ज्ञानबहादुर बमजमलाई एउटा कुरा होइन, त्यो तपाईँको चाहिँ अर्को भट्टचनलाई अर्को कुरा। हेर्नुहोस्, अब पार्टीको नेता भएकै कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ माया राईलाई एउटा कुरा, हेर्नुहोस् है, अब यता चाहिँ अञ्जना कोइरालालाई एउटा कुरा, अर्को धनराज गुरुङलाई एउटा कुरा, अनि हाम्रो प्रतिस्पर्धामा आयो अब हामीलाई सिद्ध्याउने भयो जनताको मत चाहिँ यो मान्छेसँग भनेर, अनि रवि लामिछानेलाई त अर्को कुरा भन्ने त हुँदैन नि। हेर्नुहोस्, न्यायमूर्तिहरूले पनि विवेक पुर्याउनु हुन्छ भन्ने म आशा गर्छु। हेर्नुहोस्, उहाँहरूलाई मैले चाहिँ तपाईँको चाहिँ कुनै पनि ढङ्गले चाहिँ तपाईँको चाहिँ बोलेर प्रभावित गर्न खोजेको होइन कि उहाँहरूले पनि विवेक पुर्याउनु हुन्छ, हिजोका नजिर हेर्नुहुन्छ, आफैले गरेका आफ्नै चाहिँ सहकर्मी साथीहरूले गरेका फैसलाहरूलाई पल्ट्याउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले जुन ढङ्गले चाहिँ तपाईँको सुदन गुरुङहरूका कुराहरू आइरहेको छ अहिले कि चाहिँ गृहमन्त्री नै अहिले चाहिँ मलाई त एमाले एमाले जस्तो लाग्यो, हाम्रो कुरै सुन्नुहुन्न, जेनजीको मागै पुरा गर्नुहुन्न। अब कति कति सत्य हो कि हो जस्तो पनि लाग्छ, पुरानो दलतिर अलिकति चाहिँ लसिएको हो जस्तो पनि लाग्छ। किन उहाँ पूर्व राष्ट्रपतिहरूको घर हेर्नतिर जानुभयो, हेर्नुहोस् जलेको घर हेर्न जानुभयो, तर जनताको छोराछोरीले त्यसरी गोली लागेर मृत्यु भएका छन्, उनीहरूको परिवारको घरमा त जानु भएन उहाँ। हेर्नुहोस् अहिले उहाँ जान पर्ने त शहीदको परिवारको घरमा हो नि गृहमन्त्री त। हेर्नुहोस्, तर उहाँलाई त पूर्व राष्ट्रपतिहरूकै माया भयो, पूर्व राष्ट्रपतिहरूसँगै भेटघाट गरिरहनु भएको छ। भनिसके पछाडि उहाँलाई जुन मर्मका साथ गृहमन्त्री बनाइयो, आज सुदन गुरुङले अर्को कुरा के भनेका छन् भन्दा उहाँलाई गृहमन्त्री उहाँले चलाउन सक्नु भएन, उहाँलाई कानुनतिर फर्काउनुपर्छ कि क्या भन्नुभएको छ। हामीले त पटक पटक पहिले भने हो नि, उहाँहरूको दक्षतै कानुनमा छ भने उहाँलाई बढी से बढी कानुन मन्त्री बनाउनु पर्थ्यो, अब बनाइयो गृहमन्त्री। हेर्नुहोस्, र आज सुदन गुरुङले भनेको छ गृहमन्त्री चाहिँ हामी जस्ता जेनजी पुस्ताबाटै हुनुपर्ने चाहिँ उनले भनिरहेछन्। आज उनलाई पनि चाहिँ त पश्चाताप भएको छ। हेर्नुहोस्, अब हुन त कहाँ कहाँबाट चाहिँ तपाईँको चाहिँ कोटा थियो, त्यो कोटा अनुसार को को मन्त्री हुन पर्थ्यो पहिले फिक्स थियो र त्यो अनुसारको भयो। बिचरा यी सुदन गुरुङहरूलाई नि के थाहा,
यिनीहरू नि बिचरा रणभुल्लोमा परेछन् भन्ने कुरा अहिले बुझिँदैछ।
रणभुल्लामा परे, जेनजी त रणभुल्लामा परि नै हाले होइन, जेनजीहरू त प्योरका प्योर रणभुल्लामा परे होइन, तर चाहिँ तपाईँको आन्दोलन लिड गर्नेहरू सुदन गुरुङहरू पनि रणभुल्लामा परे।
कहिले संविधान राख्ने कि
कसले बनायो प्रधानमन्त्री, कसले बनायो मन्त्री, बिचरा उनको काम त खुट्टा ढोग्ने मात्रै भयो। हेर्नुहोस् होइन, खुट्टा चाहिँ ढोगे तर कसले बनायो कसले बनायो। हेर्नुहोस्,
यो सबै भइराख्दाखेरि सुशीला कार्की प्रधानमन्त्री भएर जो जो मान्छे मन्त्री भए त्यस लगत्तै दुर्गा प्रसाईले चाहिँ तुरुन्तै असन्तुष्ट व्यक्त गरेका थिए। यहाँ बाहिरबाट परिचालित भयो यो जनता, नेपाली जनताले चाहे जस्तो सरकार बनेर यसले निकास त दिँदै दिँदैन भनेर उनले सरकार बनेकै दिनदेखि घोषणा गरेका थिए। त्यो सँगसँगै असन्तुष्टिको जालो, असन्तुष्टि पोखिँदा पोखिँदै अब मङ्सिर 7 गते फेरि आन्दोलन गर्ने एउटा तयारी गरिरहेछन्। दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत नियमित रूपमा जानकारीहरू गराइरहेछन्। त्यो विषयमा 7 गते आन्दोलन नगर्नको लागि भए पनि हाम्रा माग पुरा गर्यो भने 7 गते आन्दोलन गर्दैनौँ भनेर हिजो सिंहदरबारमा दुर्गा प्रसाईको टिमबाट गएर गृहमन्त्रीसँग वार्ता गर्यो, विभिन्न 27 बुँदे मागहरू राखे। दुर्गा प्रसाईले उठाएका संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयता खारेजी, यो अब 23-24 घटनामा निष्पक्ष छानबिन लगायत यो अन्तरिम सरकार गठन लगायतका यी मागहरू कतिको पुरा गर्न सम्भव छ?
यस्तो छ, यो मागलाई चाहिँ 27 विधेयकलाई मैले दुईवटा खण्डमा विभाजित गर्छु। एउटा खण्डको माग राज्यले पुरा गर्न सक्छ, त्यो भनेको चाहिँ मन्त्री स्तरीय निर्णयले होइन, अथवा चाहिँ क्याबिनेटको निर्णयले, प्रधानमन्त्री स्तरीय निर्णयले, एउटा मन्त्री स्तरीय एउटा मन्त्री परिषद स्तरीय निर्णय, यो दुईवटा निर्णय गर्ने हो भने 5-7 वटा 8-10 वटा मागहरू पुरा गर्न सकिन्छ तुरुन्तै।
तुरुन्तै।
जस्तै मिटर ब्याजका कुराहरू, सहकारीको कुराहरू, लघुवित्तका कुराहरू यो तुरुन्तै पुरा गर्न सकिन्छ। हेर्नुहोस्, एउटा यो। र अर्को थरी चाहिँ माग चाहिँ हामी निर्वाचनमै जानुपर्छ अथवा संविधान संशोधनमै पुग्नुपर्छ अथवा जन्म सङ्ग्रहमै पुग्नुपर्छ। जस्तै आज कति राम्रो एउटा चाहिँ तपाईँको चाहिँ खबर आयो बङ्गलादेशबाट भने कि 2024मा बङ्गलादेशमा पनि यस्तै विद्रोहबाट त्यहाँको सत्ताच्युत भयो, त्यहाँको चाहिँ राष्ट्रपति देश छोडेर भाग्नुपर्ने परिस्थिति भयो, अहिले पनि उनी भारतमै हुनुहुन्छ, देश फर्कन सक्नु भएको छैन होइन। बङ्गलादेशका विद्यार्थीहरूमा चाहिँ चेत देखियो, नेता लखटेरै छोडे, फिर्ता आउनै दिएको छैनन्, अदालतमा मुद्दा छ। नेपालको जेनजीको चाहिँ आन्दोलन हाइज्याक भएको कारणले गर्दा नेताहरू देशभित्रै रहे, अहिले चाहिँ तपाईँको चाहिँ गर्जिरहेछन्। तैपनि जो चाहिँ अन्तरिम सरकारका चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदको सल्लाहकार जो भनिएको छ होइन, प्रमुख सल्लाहकार भनेर युनुसलाई, मोहम्मद युनुसलाई, उनले आज चाहिँ अब उनी निर्वाचनमा निकट भविष्यमा त्यहाँ निर्वाचन हुँदैछ केही समय पछाडि, अब उनी निर्वाचनमा चाहिँ त्यहाँ जेनजी अथवा त्यहाँका युवा पुस्ताहरू विद्यार्थीहरूसँग होइन जे जे कुरामा सम्झौता गरेर नयाँ सरकार बनेको थियो नि, त्यो माग पुरा गर्नको निमित्त पनि हो अथवा होइन भनेर दुईटा कोलम राखेर निर्वाचन सँगसँगै जन्म सङ्ग्रह गर्ने भनेर आयो। त्यो चाहिँ धेरै राम्रो कुरा। हेर्नुहोस्, जेनजीको माग के के हो भनेर टक्क चाहिँ तपाईँको सेना जेनजीहरू मिलेर वार्ता बसेका थिए त्यति बेला, अनि एउटा चाहिँ निष्कर्षमा पुगेको थियो र मोहम्मद युनुसलाई चाहिँ उनीहरू राष्ट्रपति मान्न तयार भएका थिए अथवा चाहिँ अन्तरिम सरकारको चाहिँ तपाईँको चाहिँ प्रमुख सल्लाहकार त्यो शब्द दिएको छ त्यहाँ। र त्यो जेनजीको एजेन्डा पुरा गर्नको निमित्त उनीहरूले निर्वाचनकै त्यो मतपत्रमा दुईटा कोठा थपे। हेर्नुहोस्, हो अथवा होइन भन्ने टिक लगाउने होइन, जेनजीको माग अनुसार यो हो भन्दा हो अथवा होइन भन्नेले होइन भन्न नि पाउने। हेर्नुहोस्, त्यस्तै अहिले पनि नेपालमै पनि अब हुने निर्वाचनमा जेनजीको माग के के छ पहिला त्यसलाई लिस्ट आउट गर्नुपर्छ। आधिकारिक मागलाई 1 2 3 4 5 के भनेर अगाडि ल्याउनु पर्छ र त्यो माग पनि अब आउने मतपत्रमा चाहिँ हो अथवा होइन, ठिक छ अथवा ठिक छैन के भनेर हो, त्यो चाहिँ तपाईँको त्यो कोलमको व्यवस्था हुनुपर्छ एक। दोस्रो कुरा, दुर्गा प्रसाईको सन्दर्भमा पनि अथवा अहिले धेरै नागरिकहरूले कि संहिता खारेजीको कुरा गरिरहेछन्, जिल्ला समन्वय समिति खारेजीको कुरा भएको छ होइन, समानुपातिक निर्वाचन प्रणालीलाई घटाउनु पर्ने अथवा खारेज गर्ने, 165 निर्वाचन क्षेत्र चाहिँदैन त्यसलाई घटाउनु पर्ने होइन, त्यो त सानो सानो कोठा थप्ने नै हो, टिक लाउनको निमित्त त कति खर्च हुन्छ र होइन, सानो सानो कोठा थप्ने। त्यसमा हामीले अब सल्टाउन पर्ने विषयहरू के के छ? एउटा धर्मनिरपेक्ष कि धर्मसापेक्ष, सङ्घीयता ठिक कि बेठिक, हेर्नुहोस् लगायतका जेनजीका 1 2 3 4 5। नम्बर 1 प्रमुख कार्यकारी निर्वाचनको कुरा के हो होइन, नम्बर 2 भ्रष्टाचार यी लगायतका कुराहरूको सन्दर्भमा पनि चाहिँ तपाईँको चाहिँ ती व्यवस्था गरेर निर्वाचनको त्यो मतपत्रमै हेर्नुहोस्, अब त्यो भइरहेको मतपत्रमा अब 5 इन्च थपिन्छ होला होइन, 5-7 इन्च 10 इन्च चाहिँ थपिन्छ होला, त्यो थप्दा पनि केही फरक पर्दैन। त्यति हुँदाखेरि के हुन्छ भन्दा कमसेकम धेरै समस्याको समाधान हुन्छ। फेरि पनि अर्को जेन अल्फाले 10 वर्ष 20 वर्ष 50 वर्ष पछाडि अर्को आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना हुँदैन। त्यस कारणले गर्दा यो विषयमा पनि विचार गर्नुपर्छ। र अर्को चाहिँ तपाईँको चाहिँ गणतन्त्र कि राजतन्त्र त्यो पनि व्यवस्था गर्दै हुन्छ। हेर्नुहोस्, माग छ अहिले होइन, त्यो तपाईँको चाहिँ सेरेमोनियल किङको हो कि अथवा चाहिँ किन भन्दा प्रत्यक्ष चाहिँ कार्यकारी प्रधानमन्त्री भइसके पछाडि यता चाहिँ राष्ट्रपति चाहिँ तपाईँको दलकै नेता हो भने देश बन्दैन। हेर्नुहोस्, यो तपाईँलाई म लेखेरै दिन्छु, एमाले काङ्ग्रेसले टिको लाएर पठाएको मान्छे राष्ट्रपति हुने अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था भयो भने दुईजना मान्छे मिल्दाखेरि देश सकिन्छ। हेर्नुहोस्, र अर्को कुरा भनेको चाहिँ दलको नेताको दल हुन्छ, राजाको चाहिँ देश हुन्छ के, नेताको दल मात्रै हुन्छ, नेताले दल बाहेक अरू सम्झिँदैन। हेर्नुहोस्, म मेरो दल, मेरो दलको नेता सकियो, अरू भनेको सब विरोधी हो, अरू भनेको सब शत्रु हो। तर राजाले त्यो गर्दैन। राजाले के भन्छ भन्दा म मेरो देश भन्छ। त्यो हुँदाखेरि प्रमुख कार्यकारी प्रधानमन्त्रीको चाहिँ व्यवस्था हुने बित्तिकै हामीले सेरेमोनियलको रूपमा चाहिँ किङ राख्नै पर्छ, होइन भने मुलुक रहँदैन। यो त कन्फर्म हो। नेपालको चाहिँ यो तपाईँको चाहिँ यो सार्वभौम सत्ता अखण्डता भन्ने कुरा, भूगोल भन्ने कुरा दुई निर्वाचन पछाडि, बढीमा दुई निर्वाचन पछाडि समाप्त हुन्छ। हेर्नुहोस्, यस्तै चाहिँ तपाईँको चाहिँ बहुलट्ठीहरू आइलाग्यो भने होइन, बजारमा चाहिँ तपाईँको अहिले चर्चामा भएको लुसिफर प्रवृत्ति आइलाग्यो भने त सकेन। मध्यरातमा एउटा स्ट्याटस लेखेर देश सकिन्छ त, के कुरा हुन्छ तपाईँ? सकिन्छ भोलिपल्ट बिहान हामी सुत्छौँ। हेर्नुहोस्, एउटा बहुलट्ठी, हेर्नुहोस् लुसिफर टाइपको मान्छे दिनभरि धोक्छ, ककटेल धोक्छ र मध्यरात स्ट्याटस लेखिदिन्छ, भोलिपल्ट बिहान तपाईँ हामी बिउजिँदा त देशै हुँदैन।
भनेपछि नेपालको हकमा प्रत्यक्ष कार्यकारी त्यति घातक हुन्छ भन्ने हो?
हो, त्यति घातक हुन्छ। किन घातक हुन्छ भने नम्बर 1
होइन, प्रत्यक्ष कार्यकारीको अभ्यास त अन्य देशमा नि भइरहेछ नि, सफल अभ्यास पनि छन् नि, नेपालमै चाहिँ किन नहुने यो प्रश्न छ कि एकदम बढी।
होइन हो प्रत्यक्ष कार्य हो। ल हेर्नुहोस्, यो चाहिँ के छ भन्दा अरू देशको र नेपालको नेताको चरित्र हेर्नुहोस् क्या तपाईँले। पहिला महाकाली सन्धि गरेर दिल्लीमा गएर महाकाली सन्धि गरेर गर्व गर्ने नेताहरू छन् कि यो देशमा, अहिले पनि गर्व गरिरहेछन्। हेर्नुहोस्, बुढेसकालमा चाहिँ तपाईँको चाहिँ जनताले घरबाट लछार पछार गरेर चाहिँ तपाईँको चाहिँ त्यो हविगत बनाउनु पर्ने स्थिति भयो। उनै हुन् उहाँ गएर चाहिँ तपाईँको महाकाली सन्धि गर्ने र अन्तर्वार्तामा गर्व गरेछु मैले भनेर भन्ने। राजाले सोधेको थिएँ नगर्नु भनेर, म दिल्ली पुगिसकेको थिएँ, कहाँको नगर्नु, मैले साइन गरेर आएँ भनेर चाहिँ तपाईँ भन्ने मान्छे अहिले बुढेसकालमा त्यो सबै कुरा चाहिँ तपाईँको चाहिँ एकमुष्ट भोग्नु पर्यो। हेर्नुहोस्, अर्को त्यस्तै त्यस्तै गर्नेहरू होइन, चाहिँ तपाईँको कोशी सम्झौता गर्नेहरू, गण्डक गर्नेहरू होइन, तपाईँ हामीले देखिरहेछौँ कति गरे भन्नुहोस् त। त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई देशको माया हुन्छ, सत्ताको माया छ यिनीहरूलाई। हेर्नुहोस्, अर्को लेन्डु दोर्जी जन्मिन सक्छ यहाँ प्रमुख कार्यकारीमा गयो भने। हेर्नुहोस्, र प्रमुख कार्यकारीमा जाँदाखेरि नजान नहुने भने होइन मैले, जाँदाखेरि चाहिँ हेड अफ the state चाहिँ राजा नै हुनपर्छ,
ए भनेपछि प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँदैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, हेड अफ the state संवैधानिक राज संस्था।
प्रधानमन्त्री राजा हो, संवैधानिक राष्ट्र त, तर त्यो भनेको सेरोमिनियल। हेर्नुहोस्, कार्यकारी चाहिँ जनता छोरो प्रधानमन्त्री, सेरोमिनियल चाहिँ तपाईँको राष्ट्र चाहिँ राजा। किन भन्दा राष्ट्रपतिको तपाईँ हामीले हविगत देखेनौँ।
दलपति भन्ने आरोप लगाइरहेछन्,
कस्तो कुरा हेर्नुहुन्छ, दलपति नै होइन त, जनताको छोरो राष्ट्रपति हुन्छ भनेर हामीलाई भाषण गर्दै हामी बरेर ताली बजायौँ। हेर्नुहोस्, कहाँ जनताको छोरो राष्ट्रपति भयो त? काङ्ग्रेसको वफादार कार्यकर्ता राष्ट्रपति भयो पहिलो पटक, दोस्रो पटक एमालेको वफादार कार्यकर्ता राष्ट्रपति भयो, जनता छोरो छोरी भयो त्यहाँ। हेर्नुहोस् त। अनि त्यही भएर होइन, अघिल्लो दिन चाहिँ तपाईँको चाहिँ संसद विघटनको कुरा लिएर जाँदाखेरि दाहिने आँखा झिम्काउँदाखेरि स्वीकृत हुने, भोलिपल्ट फेरि देब्रे आँखा झिम्काउँदाखेरि चाहिँ तपाईँको चाहिँ फिर्ता हुने। त्यही भए होइन, राजाले त्यो गर्थ्यो, कमसेकम राजाले सुरुमै फिर्ता गर्थ्यो। हेर्नुहोस्, इतिहास छ, फेरि फिर्ता गरेको पनि इतिहास छ। सन्धि सम्झौताको सन्दर्भमा नागरिकता विधेयककै सन्दर्भमा पनि फिर्ता गरेको इतिहास छ। हेर्नुहोस्, यिनीहरूले त अर्थ विधेयकभित्र नागरिकता विधेयक हालेर समेत पास गरे। यस्तो हरामीहरूको देश हो यो। अनि देश बच्छ? गिरिजाप्रसाद कोइरालाहरूले अर्थ समितिको अर्थ विधेयकभित्र राज्य व्यवस्था तथा सुशासन समितिको नागरिकता विधेयक लगाएर हालेर, हेर्नुहोस्, त्यहाँबाट पास नभए पछाडि उता लगाएर हालेर पनि पास गराएका छन्। र 54 सालमा त्यसरी चाहिँ तपाईँको चाहिँ नागरिकताको चाहिँ बिक्री वितरण भएको छ। अनि अहिले पनि 40 लाख चाहिँ तपाईँको चाहिँ यता तिब्बततिरका मान्छेहरूको कुरा आइरहेको छ, होइन? आएको छ आएको छैन?
आइरहेछ।
हेर्नुहोस्, भनिसके पछाडि त्यति मात्रै होइन, नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा टिबेटन ओरिजिनल ब्लड छिरे छिरेन। तपाईँ बुझ्नुहोस् कुन कुराको निमित्त त्यहाँ छिरेको छ टिओबीवालाहरू। हेर्नुहोस्, यो त एनओबीले गरेको हो नि यो आन्दोलन त। जेनजी भने एनओबी होइन, नेपाली ओरिजिनल ब्लड होइन, अनि टिओबी कसरी छिर्यो? हेर्नुहोस्, ल हेर्नु त, अहिले हुँदा हुँदा जो चाहिँ त्यहाँको नायकीहरू थिए, बाउले छोरा चिनेन, छोरोले बाउ चिनेन अरे। हेर्नुहोस्, बाटामा चाहिँ हिँड्दा हिँड्दा 10,000 दिएर बाउ बनाएर रहेछ बिचरा। यहाँ सिडिओ टोलको एकजना के अरे चाहिँ तपाईँको सिडिओ कार्यालय छेउको एकजना नेवार बिचरा चाहिँ फसे त्यहाँ। हेर्नुहोस्, बाटामा हिँडिरहेको रहेछ लट्ठी टेकेर, ल बाजे यतै साइन गरिदिनु पऱ्यो, 10,000 आउँछ भने चाहिँ उनले 10,000 लोभले साइन गर्दैछन्। अहिले बुढेसकालमा आएर 93 94 कति वर्ष भयो अरे, अहिले बुढेसकालमा आएर चाहिँ तपाईँको चाहिँ छोराले बाउ नचिन्ने, बाउले छोरा नचिन्ने, अदालतमा अस्ति उपस्थित गराउँदाखेरि अब अहिले जेल जानुपर्ने स्थिति भयो। हेर्नुहोस्, अरू कतिका त्यो परिस्थिति छ। 40,000लाई नागरिकता दिने गरी यो कुराहरू भइरहेको छ भनेर आइरहेछ। त्यो भयो भने के हुन्छ? हेर्नुहोस्, अनि हामी चाहिँ संसारका कुनै पनि मुलुकले नागरिकको रूपमा नस्वीकारेकोलाई अनि सबैलाई हामीले स्वीकार गरिदिने हो। देश छ यत्रो, हेर्नुहोस् है, त्यो भयो भने भोलि अरू पनि आउँदैन। अहिले पनि 70 देशका नागरिकहरू यहाँ लुकेछुपी बसिरहेछन् विभिन्न धन्दा चलाएर। काठमाडौँ भनेको टेरोरिजमको हब भनेर चाहिँ सबैले भनिरहेछन्। हेर्नुहोस्, यो टेरोरिजमको हब बनाउने, हब बनाइसके पछाडि त्यो हबको नाममा चाहिँ तपाईँको चाहिँ उनीहरू यहाँ छिर्ने प्रयत्न गरिरहेछन्। युएस आर्मीको अस्ति बोइङ देख्नुभयो नि तपाईँले, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको घर वरिपरिको घरै उडाउन जसरी आयो अस्ति, कत्रो बोइङ आयो देख्नुभयो तपाईँले, धुलो उडाएको जहाज, अरू जहाजै पल्टाउन झै गरी आयो, त्यत्रो चाहिँ तपाईँको चाहिँ 4 इन्जिनको। हेर्नुहोस्, के लिएर आयो त्यसले, कहीँ कतै चेक भएन अरे, जे ल्याएको थियो सर र गाडीमा हाल्यो लयो, चाहिँ तपाईँ 15-20 गाडी भयो अरे, ठुला ठुला गाडीमा सामान हालेर लिएर गयो, के लिएर आएको थियो, कसैले चेक जाँच गर्यो, आएको आइछ। हेर्नुहोस्, अनि यो परिस्थितिमा अनि यस्ता चाहिँ तपाईँको चाहिँ गद्दारहरूको चाहिँ देश हातमा चाहिँ तपाईँको चाहिँ देश पुग्यो भने देश बाँकी रहन्छ। एक निर्णयले बेलुका सुत्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपाली भनेर सुते मान्छे भोलिपल्ट बिहान अर्कै हुनपर्छ।
अनि त्यसो भए के गर्ने त? अब संसदीय व्यवस्थामा नि कुनै पनि पार्टीको बहुमत पुग्दैन। अहिले त नयाँको विकल्प भनेर दिनै जस्तो दिनमा 3-4 वटा पार्टी खुलिरहेछन्। अब अस्ति कुलमान घिसिङको पार्टी खुल्यो, बालेन शाहको खुल्ने कुरा छ, अब त्यसै गरी अर्का बुद्धका मालिकको पार्टी खुल्यो, ऋषि धमलाको पार्टी खुल्यो, लगायत पार्टीहरू अझै कति खुल्ने क्रममा छन्।
अनि यस्तो यो त प्रजातन्त्र हो, मल्टिपार्टी सिस्टम स्वीकारेको मुलुक हो। सबैलाई के छ भन्दा सबैभन्दा छिटो आम्दानी हुने रिस्क नभएको पेसा भनेको राजनीति हो। दिन 2 गुणा रात चौगुना आम्दानी पनि हुने, कहिले घाटामा नजाने, कहिले पनि घाटामा नजाने र लगानी पनि गर्नुपर्ने, एक रुपियाँ पनि लगानी नगरिकन कहिले पनि घाटामा नगइकन दिन 2 गुणा रात चौगुना आम्दानी हुने पेसा भनेको राजनीति हो। हेर्नुहोस्, त्यस पछाडि अनि सबैको आकर्षण हुने भइहाल्यो। अब यहाँ दल नखोल्ने त पेसा व्यवसायमा नभएको र दल नखोल्ने त म एउटा परेँ अहिले। हेर्नुहोस्, होइन सबैको आफ्नो दल छ, के भने रिटायर लाइफमा छन्, होइन भने सबैको आफ्नो दल भइसक्यो। अब दल खोलेर मात्रै समस्या समाधान हुन्छ त? आज सुदन गुरुङले पनि भने त नयाँहरू सबै एक ठाउँमा आउनुपर्छ। हेर्नुहोस्, बालेन, हर्क, गोपी, रवि लामिछाने, होइन, कुलमान घिसिङ सबै एक ठाउँमा आउनुपर्छ। अब म हरेकको घरमा धरना बस्न जान्छु उनले भनिसकेका छन्। त्यो हेर्नुहोस्, आजै उनलाई परिसक्यो नि। अब त्यस कारणले गर्दाखेरि अब यो एउटा पाटो छ। अर्को पाटो चाहिँ के छ भने पत्रकारहरूले पनि अथवा नागरिक समाजका अरू लब्धपरिष्ठ व्यक्तित्वहरूले पनि, होइन, र चाहिँ तपाईँको चाहिँ रिटायर लाइफ बिताइरहेकाहरूले पनि त्यो लोभी पापी चाहिँ चरित्र देखायो क्या अहिले। लोभी पापी हेर्नुहोस्, आफ्नो पेसा ठिकठाकसँग चलिरहेकै छ त, फेरि उहाँलाई पनि राजनीतिमा छिर्नै पर्यो। आफू सके छिर्ने, नसके श्रीमती छिराउने, नसके सालो साली छिराउने अथवा कोही छिराउने, होइन। चाहिँ तपाईँको चाहिँ म अहिले सबै चाहिँ तपाईँ मिडियामा भाइरल छु, होइन, भन्दैमा चाहिँ तपाईँको चाहिँ भोलि जनताले भोट दिन्छ भनेर पत्याउने। फेरि हेर्नुहोस्, भोलि चाहिँ तपाईँ जनताले 100 भोटमा डल्लिनु पर्ने हो कि होइन, त्यो पनि परिस्थिति छ नि त। त्यही गर्दा अब के भयो भन्दा उद्योग धन्दा कल कारखाना खोलौँ त्यसको प्रोसेस लामो हुन्छ, दल खोल्नु फ्याट्टै हुन्छ। हेर्नुहोस्, त्यही भएर खोल्ने त हो, त्यताभन्दा यता ठिक छ फेरि नाफा भएर मान्छे यता आकर्षण बढ्या हो। तर यसको पनि मान्छेले चेत्छन्। हेर्नुहोस्,
भनेपछि अब हिजोका दिनमा 3-4 दलीय 5 दलीय गठबन्धनको सरकार देखिन्थ्यो, अब 10-15 दलीयको गठबन्धनको
10, 15 होइन 18-20 दलीय, 18-20 दलीय गठबन्धन हुन्छ।
18-20 दलीय,
अनि मन्त्रीमण्डल पनि चाहिँ तपाईँको चाहिँ ऊ बागमती प्रदेशमा झ्याल झ्यालमा मन्त्रालय फोर्या जस्तो, होइन, फेरि झ्याल झ्यालमा मन्त्रालय बनाउँछन्। आखिर सबैले लुट्ने नै हो, फुटे पनि लुट्ने हो, जुटे पनि लुट्ने हो क्या।
त्यस पछाडि फेरि अर्को विद्रोह होला।
अनि त्यस पछाडि फेरि अर्को चाहिँ तपाईँको जेन अल्फा तयार छँदैछ, उसले फेरि जलाउँछ भइरहेको, फेरि यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ मुक्का हान्छ, घुचुकमा हान्छ। हेर्नुहोस्, त्यस कारण यिनीहरू चेत्नेवाला छैन। चेतेको भए परिस्थिति यो हुन्थ्यो। त्यस कारणले गर्दा पानी उमालेर बाक्लो हुन्छ भनेर चाहिँ पत्याउनु र नेपालका यी चाहिँ तपाईँको नेताहरूले समस्याको समाधान गर्छन्, यिनीहरूबाट चाहिँ तपाईँ पार लाग्छ भनेर पत्याउनु एउटै हो।
जस्तो अब नयाँमा नि यस्तो देखियो, पुरानाको त झन् पुरै छोडिहालौँ। जस्तो आज एमालेका सूर्य थापाले अलिकति सञ्चारकर्मीहरूसँग कुरा गर्दै विभिन्न कुरा गरे, आगो लगाउने हुर्रे गर्नेहरू लगायतसँग त्यस्तासँग केपी ओलीले माफी माग्दैनन् भन्दैछन्।
अब यस्तो यो चाहिँ मान्छेले चाहिँ तपाईँको चाहिँ आफ्नो अहमतालाई कतिसम्म चाहिँ कन्ट्रोल गर्न सक्छ अथवा कतिसम्म पेलेर जाने रणनीति बनाउँछ भन्नेमा हुन्छ क्या। हेर्नुहोस्, अब उहाँहरूले चाहिँ हामी पेलेरै जान्छौँ, सिद्ध्याउँछौँ नि भन्ने ढङ्गले लाग्नु भएको छ। जेन्जीहरूको मती हेर्दा पनि चाहिँ तपाईँ हार खाने जस्तो देखिन्छ क्या। फेरि उनीहरू पनि टुटफुट छ। हेर्नुहोस्, जेन्जी भनौँ त अर्को चाहिँ तपाईँको 5-7 वटा दल हुने स्थिति भइसक्यो, कोही कता कोही कता कोही कता चाहिँ तपाईँ गइरहेछन्। जब चाहिँ तपाईँको चाहिँ उनीहरूको आन्दोलन ट्र्याकमा लिएन, निर्णय लिइसके पछाडि त सूर्य थापाहरूको अभिव्यक्ति आउने भइ नै हाल्यो। अब उनीहरू चाहिँ भनि त रहेछन् त, यो सरकारलाई नै मान्दैनौँ, आयोगलाई पनि मान्दैनौँ, होइन, रवि लामिछाने जसरी चाहिँ बयान दिन पनि जाँदैनौँ, सक्छौ भने निर्वाचन लड्न आऊ, भेट्ने नै हो भने गुन्डुमा आऊ, बालुवाटारमा भेट्न पनि गइँदैन। त्यो व्यक्ति त आइसक्यो नि, खै त सरकारको एक्सन? यो त ठाडोको ठाडो चुनौती होइन। ती पर बङ्गलादेशमा शेख हसिना अझैसम्म बङ्गलादेशपट्टि फर्केर हेर्न सकेका छैन, भारतमा बसेर पनि बङ्गलादेशपट्टि फर्किन सकेका छैन। हेर्नुहोस्, अदालतमा मुद्दा छ, मृत्युदण्डको कुरा माग गरिरहेछ, त्यहाँ त व्यवस्था पनि छ, अब आजीवन जेल हुने कि के हुने ठेगान छैन। तर यहाँ त हेर्नुहोस् त, उपत्यकाबाट मात्रै बाहिर गए, त्यस पछाडि चाहिँ 18-20 दिनको दिन त फर्केर आइ नै हाल्यो, 13-14 दिनको दिन त फर्केर आइहाल्यो। अझ के हो भन्दा जेन्जीहरूले आन्दोलनलाई सेफ ल्यान्डिङ गर्न सकेनन्। जुन ढङ्गले आन्दोलनको विसर्जन गर्नुपर्ने थियो, आन्दोलनको विसर्जन गर्ने बित्तिकै पहिलो माग यो भनेर चाहिँ तपाईँको चाहिँ पहिलो क्याबिनेटबाट चाहिँ त्यो पास गराउनु पर्ने थियो, त्यो गर्न नसकेपछि पछाडि अब उनीहरू त भाले भइहाल्यो नि। हेर्नुहोस्, भाले भइहाल्यो, अब उनीहरू चाहिँ तपाईँको चाहिँ कराइरहेछन्। हेर्नुहोस्, उस्तै पऱ्यो भने अब यी पुरानाहरू नै फर्केर आएर यी नयाँहरूको यो रवैया देख्दाखेरि र यो जिन्जीहरूको र पुरानाहरूको रवैया नयाँहरूको रवैया देख्दाखेरि फेरि पुरानो नै फर्केर आएर यिनीहरूलाई पो जेल हाल्ला पनि डर भइसक्यो।
ए मतलब अब जो घटनाका दोषी थिए, पुराना थिए, यिनीहरूलाई होइन नयाँलाई चाहिँ जेल हाल्ने, जस्तो पुकार बमले भनेको थियो नि।
सबैलाई एकपल्ट जेल हाल्नुपर्छ अनि जेल गएपछि मात्रै बल्ल मिल्छन् भन्ने ठ्याक्कै हो परिस्थिति त्यही।
चेत्छन्। हो, त्यही हो, त्यही ठ्याक्कै त्यही हो। किन म यो भनिरहेको छु भने अहिले पनि हेर्नुहोस्, 23 गतेको घटना घटाउनेहरू एकजना पनि जेलमा परेका छैनन्। 24 गतेको घटना घटाउनेहरू 167 जनालाई त मुद्दा छ, 7 जना त चाहिँ जेल चलान भइसक्यो, प्रहरी कुटेर मार्नेहरू। अनि जनता छोरछोरीलाई गोली हानेर मार्नेहरू खै जेलमा गएको? प्रहरीलाई कुटेर मार्ने पनि जेल जानै पर्छ, तर जनताको छोराछोरीलाई गोली हान्ने पनि त जेल जानुपर्छ नि, पर्दैन? एक पाखे निर्णय हुन्छ, यहीँबाट बुझिन्छ। त्यही भएर आज सुदन गुरुङले भने होला कि उहाँ त अहिलेको गृहमन्त्री चाहिँ एमाले एमाले जस्तो लाग्यो भन्नुको कारण त्यही होला। 23 गते घटना घटाउनुलाई कसैलाई कारवाही नगर्ने एमाले र काङ्ग्रेसलाई, हेर्नुहोस् होइन। 24 गतेको घटना घटाउने त्यो जेनजी भनेर चाहिँ सडकमा आएर होइन, तिनीहरू सबै जेनजी भयो भने जेनवाई भयो भने लुटेरा भए पनि जे भए पनि त्यो दिन त्यो आन्दोलनलाई सफल बनाउनु निम्ति सडकमा आएको होइन,
त्यही 23 गतेको राज्यको दमनको विरुद्धमा आएको त हो नि तिनीहरू।
आएको भनेका छन् नि त होइन। चोरे पनि लुटे पनि जे जे गरे पनि कारवाही हुनैपर्छ। फेरि म फेरि छुट होइन, कारवाही हुनैपर्छ। तर एउटा अचम्मको कुरो के हो भन्दा अब उनीहरूले नै त्यति नगरिदिएको भए सत्ता ढल्थेन। सत्ता ढल्यो, एका थरीलाई चिट्ठा पर्यो, जीवनमै नसोचेको मन्त्रालय पाए, जीवनमै नसोचेको प्रधानमन्त्री पनि पाए। अब तिनै सत्ता ढल्न सहयोग गर्नेहरू चाहिँ जेलमा जानुपर्ने भयो। हेर्नुहोस् त, यस्तो हुने चाहिँ राजनीति। हेर्नुहोस्, त्यो उग्र रूप नभएको भए सत्ता ढल्थेन, शान्तिपूर्ण भएको भए कहाँ सत्ता ढल्थ्यो? ढल्दै ढल्थेन। उग्र बनाए, जो जसले उग्र बनाउन चाहिँ भूमिका खेल्यो उनीहरू सबै जेल गए। हेर्नुहोस्, आन्दोलनमा देखे नपरेकाहरू मन्त्री खान थाले। हेर्नुहोस् त, मजाले रिटायर लाइफ बिताएकाहरू 72 वर्षका, 68 वर्षका होइन, 69 वर्षकाहरू चाहिँ तपाईँको चाहिँ आएर मजाले तर मारिरहेछन्। बिचरा आन्दोलनमा पनि हिँडे, भोको भोको पेटमा हिँडे होइन। चाहिँ तपाईँको कतिपयको त नियतै खराब थियो होला, नियत खराब नहुने पनि परे। हेर्नुहोस् त, अहिले आएर कतिपयको आँखा छैन, खुट्टा छैन होइन, यस्तो परिस्थिति के अरे छातीमा गोली बोकेर बसिया छ। तर अब उनीहरू जीवनभर जेल बस्नुपर्ने भयो। अब कहीँ कतै आन्दोलनसँग नजोडिएको चाहिँ तपाईँको चाहिँ हातमा एक थोप्पो चाहिँ तपाईँको चाहिँ हिलो धुलो पनि नलागेकाहरू चाहिँ सुकिला मुकिलाहरू सबै चाहिँ तपाईँ मन्त्रीमण्डलमा पुगे। अब यो व्यवस्था यस्तै रहेछ क्या, हेर्नुहोस्, परिवर्तनमा यस्तै चाहिँ तरमाराहरूले फाइदा लिने रहेछ। हेर्नुहोस्, यस्तै फाउन्डेसनका होइन विभिन्न आइएनजिओका प्रतिनिधिहरूले फाइदा लिने रहेछ, यो देखियो। त्यस कारणले गर्दाखेरि अब यस्तै हुन्छ, हरेक आन्दोलनमा यस्तै यस्तै हुने रहेछ भनेपछि पछाडि अब यही ढङ्गले अगाडि बढ्यो भने त यी जेन्जीको आन्दोलन भनेर आन्दोलनको इनिसिएसन लिनेहरू चाहिँ जेलमा पर्ने र उनीहरूले चाहिँ तपाईँको यिनीहरूलाई चाहिँ शासन गर्ने परिस्थिति निकट भविष्यमा म देख्छु।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।